तिमी जेल परेको एक महिनापछि एकजना मान्छे आएको थियो यहाँ। जेलरले प्रवीणलाई हेर्दै भनिरहेको थियो। उसले भन्दै थियो कि म यहाँ आएको उसलाई नसुनाउनु। जेलरको यो कुराले प्रवीणको आँखाबाट झन्डै आँसु चुहियो। उसले जेलरको कुरा सुनिसकेपछि चिनिसकेको थियो कि त्यो मान्छे को थियो भनेर। जेलरले कागजमा हस्ताक्षर गर्दै ऊतिर हेरेर फेरि बोल्यो, त्यो मान्छेले भनिरहेको थियो कि यो मान्छेले त्यस्तो भ्रष्टाचारको अपराध कुनै हालतमा पनि गर्न सक्दैन। उसले पनि कागजमा हस्ताक्षर गर्यो र जेलरको अनुहारमा हेरेर फिसिक्क फिक्क हाँस्यो र उसले झोला उठायो। जेलरतिर हेरेर अन्तिम वाक्य बोल्यो, यो अन्तिम समयमा तपाईँको न्यानो छत्रछाया प्राप्त भयो सर। त्यस बखत कुनै नराम्रो मबाट व्यवहार भएको भए यो अपराधीलाई अपराधी नै सम्झी क्षमा गर्नुहोला। जेलरले प्रवीणलाई बलियो गरी अँगालो मार्यो र उसको पाखुरामा जोडले धाप मार्दै बोल्यो, तिम्रो मुद्दालाई मैले पहिलेदेखि नै निहाल्दै आइरहेको थिएँ। मलाई त्यति बेला नै आत्मविश्वास लागेको थियो तिमीले भ्रष्टाचार गरेको हुँदै होइन, तिमीलाई फसाइएको हो। तिमीलाई थाहा छँदैछ राजनैतिक प्रपञ्चमा यहाँ के के मात्रै भइरहेको छैन र। बुद्धलाई खुङ्खार डाकु बनाइन्छ, डाकुलाई सन्त बुद्ध बनाइन्छ। उसले आकाशतिर एकपटक निहाल्छ र जेलरको आँखामा हेरेर केही भन्न खोज्छ, तर उसको मुखबाट वाक्य निस्कँदैन र टाउको हल्लाउँछ। अनि पुनः फिक्क हाँसो हाँस्छ र जेलरलाई सलाम गरेर ऊ जेलको मुख्य गेटबाट बाहिरिन्छ। राजनीति भनेको सम्भावनाको खेल हो। तिमी निर्दोष रहेको कुरा जनताहरूलाई छर्लङ्ग पारिदेऊ र फेरि चुनाव जितेर त्यसरी नै सांसद बनेर आउनु। राजनीतिमा तिमी जस्ता ईमानदार नेताहरूको आवश्यक छ। प्रवीण गेटबाट पर पुगी सकिन्जेल पनि त्यो जेलरले उसलाई भनिरहेको थियो। उसले सुन्यो सुनेन, तर गेटमा ड्युटी गरिरहेका अन्य प्रहरीहरूले भने सुनिरहेका थिए। सहरको गल्ली छिचोलेर अलिक पर पुगेपछि प्रवीण एक सामान्य लजतिर छिर्यो। तपाईँ कति दिन रहनुहुने हो? लजको कर्मचारीले ऊतिर निहालेर सोध्यो। सिर्फ 2 दिन। झोलालाई नजिकैको कुर्सीमा राख्दै प्रवीणले अरू थप्छ, एक दिन कपडा धुलाउने, अर्को दिन आराम गर्ने। दराजबाट रजिस्टार निकाल्दै त्यो कर्मचारीले बोल्यो, नाम भन्नुहोस् त। नाम प्रवीण। कहाँबाट आउनुभएको? जेलबाट। लेखिरहेको कर्मचारीको हातबाट कलम रजिस्टारमाथि फ्यात्त खस्छ। अतालिँदै ऊ माथिल्लो तलामा चढ्छ। एकैछिनमा माथिबाट झर्छ लज मालिक। लज मालिकले 3-4 पटक तलदेखि माथिसम्म उसलाई निहाल्छ। लज मालिकको अनुहारमा अचानक हर्षको चमकले भरिन्छ र दुई हात जोडेर नमस्कार गर्दै बोल्छ, हे भगवान, तपाईँ पूर्व मन्त्री प्रवीण प्रभात होइन? ऊ थोरै हाँस्छ र जवाफ भन्छ, म पूर्व मन्त्री होइन। भ्रष्टाचारको अपराधमा जेल बसेर सजायको अवधि पुरा गरी जेलबाट निक्लेर सिधै यहाँ आइरहेको एक पूर्व अपराधी हुँ। भन्नुहोस्, त्यो अपराधीलाई 2 दिनको बास तपाईँको लजमा मिल्छ कि मिल्दैन? लज मालिकले प्रवीणलाई माथिल्लो तलाको एउटा कोठामा लान्छ र पुनः बोल्छ, तपाईँले भ्रष्टाचार गरेको होइन र तपाईँलाई तपाईँकै पार्टीका साथीहरूले नराम्ररी फसाएको हो भन्ने कुरा जनतालाई थाहा भइसकेको छ। लज मालिकको कुराले प्रवीण हैरान जस्तो देखिन्छ र दिक्क हुँदै बोल्छ, मैले भनिसकेँ, त्यो पूर्व मन्त्री सन्त्री कसैलाई चिन्दिन र म हुन पनि होइन। म पूर्व अपराधी प्रवीण हुँ। राखिसकेको झोलालाई पुनः हातमा लिँदै प्रवीणले थोरै रिसिँदै कुरा थप्छ, तपाईँले त्यो पूर्व मन्त्रीलाई सेवा दिन खोज्नु भएको हो कि यो पूर्व अपराधीलाई? यदि त्यो पूर्व मन्त्रीलाई हो भने माफ गर्नुहोस्, त्यो पूर्व मन्त्री होइन, पूर्व अपराधीलाई यहाँ सेवा बन्देज छ भनिदिनुहोस्। चुपचाप बाटो लाग्छु। लज मालिकले हतार हतार उसको ब्यागलाई तानिदिँदै बोल्छ, ठिक छ ठिक छ, तपाईँ सिर्फ हाम्रो ग्राहक मात्रै हुनुहुन्छ, तर याद राख्नुहोस् तपाईँलाई जनताले फेरि चाहिरहेछन्। यति भनेर लज मालिक कोठाबाट बाहिरिन्छ। लजको 2 दिनको बसाइपछि ऊ आफ्नो गाउँ जाने नाइट बस समात्छ।
कमसेकम खबर त दिनुपर्छ। नाइट बस चढिसकेको उसलाई तल उतार्दै एक अपरिचितले आक्रोश पोख्छ। त्यो त्यही अपरिचित अनुहार थियो जसको समूहले गर्दा ऊ भ्रष्टाचारको मुद्दामा 5-5 साल जेल बस्नु परेको थियो। तिमीहरूलाई किन दुःख दिइरहनु भनेर चुपचाप बाटो लाग्नु आँटेको मात्रै हो, प्रवीणले उसको अनुहारमा हेर्दै हाँसेर बोल्यो। तपाईँ छुट्दै हुनुहुन्छ भन्ने खबर पार्टीको केन्द्रीय एकजना सदस्यले मलाई गर्नुभएको थियो। म कारागारसम्मै गाडी लिएर पुगेको थिएँ, तपाईँ त्यहाँबाट निस्किसक्नुभएछ। त्यसपछि धेरै सोधखोज गरेँ र तपाईँ घर फर्किँदै हुनुहुन्छ भन्ने थाहा बल्ल पाएँ अनि सिधै यहाँ आएको हुँ। प्रवीणले आफ्नो टाउको हल्लाउँदै उसको कुरा सुनि मात्र रह्यो। दाई, पार्टीले तपाईँलाई क्षमा माग्ने कार्यक्रम गर्ने भएको छ, त्यसैले तपाईँलाई लिन आएको हुँ। उसको कुराले प्रवीण मुसुक्क हाँस्छ एकपटक अनि हाँस्दै बोल्छ, यो कस्तो कुरा भयो भने नि भाइ, कुकुरलाई लात्तीले भकुरिसकेपछि कुकुरलाई सरी कुकुर भने जस्तो क्या। त्यसले पनि एकछिन हाँस्छ तर आत्मा आलोचित। प्रवीणले पर देखिने बिल्डिङको सिसाहरू निहाल्दै बोल्छ फेरि, भाइ, न त मलाई पार्टी चाहिएको छ, न त राजनैतिक, न त मलाई यो सहरमा बस्नु छ। 5 सालको मेरो अँध्यारोमय जिन्दगीलाई अब आफ्नै गाउँमा लगेर बेसरी थेचार्नु छ। प्रवीणले उसको हातमा भएको आफ्नो झोलालाई आफूतिर तान्छ। गाडीबाट तल ओर्लिसकेको ऊ गाडीमा फेरि चढ्छ। उसले फेरि प्रवीणको हातमा समाएर आफ्नो कारतर्फ लान्छ र प्रवीणलाई कारमा बसाएर कार बिस्तारै अघि बढाउँछ। तपाईँलाई फसाइएको साँचो हो दाइ, त्यसमा तपाईँले विश्वास गरेका तपाईँका आफ्नै साथीहरूको ठूलो हात छ, त्यसमा मेरो पनि संलग्नता छ दाइ। झ्यालबाट पर च्याउँदै प्रवीण अलिक गम्भीर भएर बोल्छ, तिमीहरू कसको हात छ, के के गर्यौ त्यता म जान्न। मलाई बर्बाद बनायौ, अब यसको बदला लिन्छु त्यो पनि मलाई छैन। मलाई यति मात्रै चाहिएको छ कि अबको जिन्दगी शून्यतामा जिउन पाऊँ। त्यसले अचानक सिटको भित्री भागबाट पेस्तोल निकाल्छ र प्रवीणको हातमा राखिदिँदै बोल्छ, दाई, म साँच्चै आत्मग्लानीले जिउँदै मरेर जिरहेको छु, मलाई मारिदिनुहोस् र तिनीहरूलाई पनि मारिदिनुहोस्। प्रवीणको हात थरर काँप्छ। पेस्तोललाई हतारले सिटको भित्री भागमा घुसाइदिन्छ र आक्रोशित हुँदै बोल्छ, सिधै भन भाइ, म तिमीलाई मार्न आएको, मलाई मार्न चाहन्छौ भने मारिदेऊ, तिमीहरूले जिउँदै पनि त मलाई मारिसकेका छौ। उसले कार रोक्छ र प्रवीणको खुट्टामा आफ्नो शिर राखेर रुन थाल्छ। दाई, म त उति बेला नै मरिसकेको थिएँ, तपाईँले मलाई जीवनदान दिनुभएको थियो, तर तपाईँको त्यो गुण मैले आफ्नो स्वार्थको लागि बिर्सिदिएँ। म भन्छु दाई, मलाई क्षमा नगर्नुहोस्। जनयुद्धको बखतमा माओवादी भएको झुटो आरोपमा सेनाले उसलाई मार्नको लागि उसलाई जङ्गल पुर्याइसकेको थियो। त्यही बेला प्रवीणको कमान्डमा भिडन्त नै गरेर उसलाई उद्धार गरेका थिए। त्यसदेखि ऊ पनि माओवादी लडाकुमा सामेल भएको थियो। प्रवीणले चुनाव जितेपछि उसलाई आफ्नो सहयोगीमा नियुक्त गरेको थियो। मन्त्री भएपछि पनि उसलाई आफ्नो स्वकीयमा नियुक्त गरेको थियो। प्रवीणले उसलाई आफ्नै भाइ सरह माया गर्थ्यो। उसले प्रवीणलाई भनिरहेको थियो, दाई, तपाईँको हस्ताक्षरलाई दुरुपयोग गरेर तिनीहरूले 3वटा योजना पास गरे र त्यो सब योजनामा तिनीहरूले गर्नसम्म अनियमितता गरे। तिनले 3 पुस्ता पुग्ने कुम्ल्याए, मलाई 2वटा घर दिए। प्रवीणले सुनि मात्रै रह्यो, केही बोलेन। प्रवीणको आँखातिर एकपटक हेरेर उसले पुनः बोल्यो, दाई, गलत नसम्झिनुहोस्, त्यो दुई मध्ये एउटा घर म तपाईँलाई दिन्छु। उसको कुराले प्रवीणको कनपारो जोडले तातिन्छ। आक्रोशित आँखाहरूले त्यसलाई एकछिन हेरिरहन्छ। हठात प्रवीणको मुखबाट गाली वर्षिन्छ, साला कन्भिन्स गर्न आएको यहाँ, चाहे पैसाको आकाशै चिथोरेर देऊ, सुनको हिमाल नै उचालेर राखिदेऊ, म स्वीकार गर्दिनँ। बरु भोकभोकै एक महिना तडपी तडपी मर्छु, तर तिमीहरू जस्तो आमाको मुटु कलेजो लुछेर भ्रष्टाचार गरेर यो धरतीमा 0 सेकेन्ड पनि बाँच्नु छैन। प्रवीणको मुक्का उसमाथि वर्षिन्छ। कार घच्याक्क रोकिन्छ। प्रवीणले जोडले कारको झ्याल तान्छ।
र आफ्नो ब्याग लिएर बाहिर निस्कन्छ। त्यो झ्यालबाट निस्कन्छ र दौडेर आएर प्रवीणको खुट्टामा च्याप्प समातेर अनुनय गर्न थाल्छ, दाई, तपाईँको गुण ममाथि थुप्रै छ, त्यो गुण सबै चुक्ता यो जुनीमा त गर्न सक्दिनँ। तपाईँले जे भन्नुहुन्छ त्यो नै सही, तर यो अन्तिम पटक तपाईँलाई सेवा गर्ने मौका दिनुहोस्। गाडीमा बस्नुहोस् र भन्नुहोस् म तपाईँको लागि अन्तिम सेवा के गर्न सक्छु। प्रवीण गाडीमा गएर बस्छ र उसको अनुहारमा हेरेर एकपटक फिस्स हाँस्छ अनि भन्छ, थोरै भए पनि ईमानदार बन्ने कोसिस गर्यौ, स्याबास। मलाई अरू कुनै सेवा चाहिएन, मेरो गाउँसम्म मलाई पुर्याइदेऊ, बस यही सेवा गर। त्यसपछि कार प्रवीणको गाउँतिर सुस्तरी हुइकिन्छ।